80 वर्षको वयोवृद्ध उमेरमा पनि उत्तिकै फुर्तीका साथ काम गरिरहनु भएका उहाँ हुनुहुन्छ अमृत नेपाली। दलित परिवारमा जन्म लिनुभएका अमृतको जीवनमा 1.5 वर्षको नाबालक हुँदा पिताको मृत्यु भए पश्चात नै संघर्षको क्रम सुरु हुन्छ।
बाउ त बितिहाल्नुभयो। बाउ बितेपछि आमाले मलाई लिएर जानुभयो माइत, यहाँ बस्न नसकेर साहुले लङ्गाबिङ्गा बनाएर भएको झिटीमिटी जम्मै मेरो हो भनेर हाम्रो यति खा छ यति खा भनेर जम्मै उ गरे। जग्गा चाहिँ बाजेले छोडेर जानुभएको छ बन्दकी। बाहरू त त्यसै खोरिया डालो गरेर खाएर बसेर बस्दा बस्दै बा पनि म जन्मेको 1.5 वर्ष भएको थिएँ अरे, बा बित्नु भएछ। उहाँपछि यहाँ भएको सुँगुर कुखुरा के के थियो त्यो जम्मै साहुहरूले लङ्गाबिङ्गा बनाएर अनि आमाले मलाई मात्रै लिएर।
आमा निकै मेहनती हुनुभएकोले बहादुरीपूर्वक उहाँको पालन पोषण 10 वर्षसम्म माइतीमै गर्नुभयो।
धान कुट्ने, कनिका ल्याउने, कतै निमे गरेर एक पाथी धान ल्याउने, अनि कतै गएर एक पाथी कोदो ल्याउने, त्यस्तै गरेर अब मर्दानी हुन हाम्रो आमा त्यसरी नै पाल्नु भएको थियो। त्यहाँबाट अब एउटा बाहुनको सेवा गर्नुभएको थियो। उसले चाहिँ चाहिएको हर्द खाँचो भएको कुरो दिन्थ्यो। खलौँ डाँडालाई जितेरै भन्नुभएको थियो हाम्रो आमाले।
माबलमा अरूको कृपापात्र भएर बस्नु पर्दा खेप्नु परेको हेपाई र कटुवचनले उहाँलाई मर्माहत बनायो।
अब मामाले गएर बस्यो। मामाका छोराछोरीहरूले वचन लाए, दुईवटा सुर्का हरियो मकै खानु भनेर दिएर छन्। केटीकेटी केटीकेटी झिँगामिँगा दाउरा खोज्न गयो मामा छोराछोरी आफू आफ्नो बारीमा पुग्दा यो त मेरो बारी हो भनेर म भन्नेमा है तेरो बारी, हाम्रो बाबाहरूले त्यहाँ मकै खानु भनेर दिएको तेरो बारी हो हाम्रो हो। त्यो चाहिँ यहाँ भिजेर बसेर चाहिँ हजुर आमा आउँदा हाम्रो बारी छैन भनेर मैले भने हो। बस्न हुँदो रहन्छ। मामा छोराछोरीको मामालीको वचन चाहिँ बडो तिखो हुँदो रहेछ। त्यहाँदेखि भन्नु मन लागेन, आफू पनि अब 12 पैसा निभे गर्न सक्ने भइयो।
उहाँले आफ्नो पैतृक थलो फर्कनको लागि अर्कैसँग बिहे गरिसक्नु भएकी हजुरआमाको सहयोग लिनुभयो।
हजुरआमा भेट्न आउँदाखेरि हाम्रो बारी छैन आमै छ बाबु, तेरो हजुरबाले सबलाई दिएर गएको के के गरे छन्। अब पहिला गएकी हजुरआमा, हाम्रो आमाले त हाम्रो यो टारको बारीको साँपकीले नचिने नि, उसले त खोरिया डालो जति भने पनि पाए नि त्यस्तै गरेर जीविका गरेर छन् बाबुहरूले। आफ्नो जग्गा चाहिँ साहुलाई छोडेर छन्। उहाँसित त्यसो भनेदेखि त आमा र हजुरआमाको मन दुख्यो होला। त्यहाँबाट यो डिट्ठा, यो जिम्मल बुढाको बाउ चाहिँ डिट्ठा हो, रामे माइला बाउ चाहिँ लप्टन हो। त्यो डिट्ठा बुढाले र मकुन्ना बाबुले हामीलाई यति ज्यार्न गरेको र त्यो बारी दिलाइदिएको तिनीहरूले हो।
उहाँ घर त फर्कनुभयो, तर पैतृक सम्पत्ति सबै त्यस बखतका सामन्तहरूको कब्जामा थियो।
बाजेले बन्दकी छोडेको जग्गा झिकेर पिना तम्सु पैसा बुझाएर अनि आमाले के के गरेर दिनुभयो भनेर भनिन्। उहाँपछि आमा र हजुरआमा भएर रोइ कराई गरेर ल मेरो बुढाले कति खाछन् लिनुहोस्, मेरो नाति हुर्क्यो, अब जग्गा चाहियो भने दिनुहोस् भन्दाखेरि तम्सु छैन। लप्टन मुदवार त एकदम लुच्चो पापी हो। त्यो मुदवारले चाहिँ मुद्दा लाएर मुद्दामा गएर म भाँचेर ल्यायो, भाँचेर ल्याएपछि गएर नाम लेखिदियो, चोरीमा नाम लेखिदियो। र बन्नीपुर गयो आमा छोरा एकल गोरु पालेको थियो, त्यो गोरुलाई पराल हाल्यो, त्यहाँबाट धाइफाल हाल्दै गयो, दिनभरि बस्यो। बेलुका चाहिँ 5 बजे नभए तारिक दिँदैन, फेरि 5 बजे तारिक लिएर गरेर आएर ती गोरुलाई चाहिँ गरेर यति दुःख दिएको भन्ने त त्यो मुद्दालाई त थाहै छैन। उनीहरूले चाहिँ ल जे होस् आगो लागि भयो, त्यो तम्सु सम्सु पोलिएछ के भएछ भने भरपाईको भरमा पनि दिए जग्गा उसले दिएन। मुद्दा नगरिकन हुँदै भएन। मुद्दा गर्दा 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 त्यहाँबाट मुद्दा हान्ने बेला साथी बोक्ने बेला भयो। कतिजना गएका भने 50 जना साथी, उसका 25 जना, हाम्रा 25 जना गएर तिनीहरू अड्डामा लाइन लगाएर बसेका छन्। त्यहाँबाट अब साथी बोक्ने बेला भयो। यो पण्डितको बहिनी मुडुली बाहुन त चिने होला नि हो, त्यसको बुढो चाहिँ पण्डित हो, डबडी विष्णुको जेठा भाउ, त्यो लौटनको पट्टिको साथी हो, लौटनकै घरमा बस्थ्यो ऊ, सबै कुरा गर्थ्यो। ऊ बोलिदियो, खै के अरे यिनीहरूको लिन दिन त हामीलाई केही थाहा छैन, तर जग्गा त सार्कीकै हो भन्थे भनेर उसले भनिदियो। त्यहाँबाट ती 49 जनाले सबै त्यही कुरा त्यसै हो, त्यही हो, बोल्नै अर्थ बोल्नै परेन। अर्कालाई सोध्यो नि त्यही हो भने, अर्कालाई सोध्यो नि त्यही हो भनेर त सबै सकिएर एउटा राणा गाउँको जिम्मा भन्ने चाहिँ उसको साथीले त्यसले पाप बोल्यो। हातमा तामा तुलसीको तामाको पैसो र तुलसीको पत्ता लिएर बोल्नु पर्दो रहेछ। खै सबैले यसै भने भन्न त मेरो जहान छोरछोरी नै निसन्तान होस्, जग्गा त बाहुनकै हो भनेर भनेको। त्यसो भनेको थियो। त्यत्तिकैमा त्यो एउटाको बोलीले भएन। त्यहाँबाट चाहिँ त्यसको त्यो वर्ष दिनभरिमा लाउरे छोरो थियो, लाउरे छोरो नि मऱ्यो, तरुनी छोरी ती छोरी पनि मरी, बुढी पनि मरी, आफू पनि मऱ्यो, वर्ष दिनभित्रमा सत्यनाशै भयो अरे। त्यस्तो हुँदो रहेछ, धर्म फाल्नु हुँदो रहेछ।
पाँच तुलसी भने ठुलै भयो। पाँच तुलसी भने ठुलै भयो।
त्यस्तो भयो। त्यहाँबाट त त्यो लौटन बुढो त अब लपटन मान्छे यस्तो जाब सार्की अब माथि नै जाऊँ भने पनि लाजा मर्नुभयो। त्यहाँबाट त साथी बगेपछि त त्यो आयो लौटन बुढो घोडामाथि चढेर, बेसी बढी घोडामाथि चढेर गएर हाम्रो घर नै त्यो गल्लीमा घोडा अडाएर झऱ्यो। झरेर फलाना हजुर ल त जे भए नि एउटा आफ्नो गाउँको साथीको छोरो टुहुरो, तँलाई किन मार्ने र, त्यो मकैको बिगो दे यहीँ मिलौँ भन्छ। त्यसो भन्यो। अन्त के गर्ने फेरि यसो सोध्ने मान्छे त बुढो त आएर यसो भन्छ के गर्ने भनेर त हुन्छ। त्यो वर्ष घैया छरेको थियो, उसले नि बिउ हानेको, उसले नि बिउ हानेको, घैया गर्ने बेला भएको थियो। हुन्छ अहिले वर्ष त्यो गराएको घैया नखा है, त्यो बेच्ने, त्यो बेचेर त्यो मुर्दालाई चाहिँ कात्रो ओढाइदिने, उहाँपछि तेरो जग्गा हुन्छ भनेर त्यसपछि घर गएर भरपाई लेखेर दिएर पैसा तिरेर अनि बल्ल छोडेर अनि आफ्नो भाग।
वर्षभरि खानको लागि आफ्नो जमिन पर्याप्त थिएन।
हलो जुवा लगाएर गोरु अर्काको मागेर अर्काको कसैको अध्याय एउटा सुर्को लियो भने लगाएर राखिदिनुहुन्थ्यो, गोरु धपाइदिनुहुन्थ्यो उँधो र उँभो। म अनौ मात्रै समाएर पनि जोते हो। एउटा अनौ समाउने त छोरै मान्छे चाहियो। आइमाईले जोत्नुहुन्न भन्थे, अहिले पो जोत्छन् कि क्यार्छन्।
कति वर्षदेखि जोत्न थाल्यो?
9 वर्षदेखि, 9 वर्षदेखि मैले जोते हो।
त्यस बखत छुवाछुत एकदमै टड्कारो थियो।
छोइछिटाको कुरा त अब भनेर हुँदै हुँदैन थियो। हामी उँधो उँभो हिँड्दा उँधो आफू उँधोपट्टि गयो नि उँभोपट्टि आए पनि तल र माथि हुन्थ्यो। माथिल्लोपट्टि चाहिँ हामी बस्नै पाइँदैन थियो। माथिल्लोपट्टिको बाटो छोडियो भने किन माथि गइस् भन्थे, तलतिरै झर्नुपर्ने। जसरी पनि हामीलाई चाहिँ पछाडि नै गर्ने त्यस्तो थियो। छोएपछि छिटो हाल्ने, गएर त्यहाँ खान पऱ्यो भने खाने, जुठो भाँडा लाउने, भाँडा माझ्ने, सुकाउने, त्यस्तो कुराहरू चाहिँ गरेर साध्यै थिए। खै आजभोलि त अब जे जात ल्याए पनि हुन्छ भन्छन् के अरे, त्यसको वास्ता गर्दैन। बाहुनले लए पनि लयो लयो भइहाल्यो, सार्कीले बाहुनी ल्याए पनि ल्याए ल्याए भइहाल्यो, त्यस्तै छ क्या देखेको कुरा।
16 वर्षमा गरेको एउटा बिहे असफल भएपछि उहाँले गौरी नेपालीसँग दोस्रो बिहे गर्नुभयो र आजसम्म दुवैजना मिलेर जीवनको रथ हाँकिरहनु भएको छ।
मेरो बिहा एउटा चाहिँ 16 वर्षमा भयो हो। त्यो 16 वर्ष नि 17, 18, 20, 21 वर्षमा यो बुढीलाई बिहा गरे हो। त्यो पहिला गएर।
चैता हेर्न गएको थिएँ। त्यो उपरको नि छ एउटा, त्यसले चाहिँ यहाँ केटी हेर्न आएको दिदी कता होला भन्नुहुन्थ्यो र त्यहाँ माथि छन् केटी त दुईवटा छन्, कुनलाई मन पर्छ त्यही हेर हेर यहाँ बस त अहिले आउँछ, हाम्रो कालीको साथी हो, अहिले आउँछ यहाँ भन्थ्यो बुढीले भनेर। तर म त त्यो दिन त तेरो हजुर हेर्न गएको छैन भने थाहा भएन। दिदी अहिले भाउजू पछि पछि म आज दाउरा बोक्नु गएँ चैता गएको थिएँ। म त देखिनँ ए आज त आएन त्यो त ऊ तल पुगेछ भनिदिन्थ्यो उपरको नि। त्यहाँबाट यसो उठेर हेरेर पछाडि मात्रै देखेँ, खै केटी त देखिएन भनेर। त्यहाँबाट त्यसो भए अब दाउरा लिएर आउँछन्, त्यो बाटो बेसी हिँड्छन्, त्यो ताउरा घर गएर बस्छ त बाबु देखिन्छ त्यही बाटो भनेर लगाइदिन्थ्यो। फेरि त्यो दिन फेरि गाउँ जाने बाटो पनि भएन, यता गयो तोरी कुट्न थियो, त्यो तोरी कुट्नु थियो, भाउजू तोरीको थैलो लिएर झरिन्, दिदी कुचो लिएर गई, म चाहिँ मलाई नाङ्लो लिएर आइज भने दिदीले। त्यहाँबाट नाङ्लो बिर्सेँ ल्याएर, नाङ्लो बिर्सेर फर्केर आउँदा त्यो उपरको न्याय गएर बस्दाखेरि ताउरा गएर बस्दै फर्केर आएको म। अनि ओहो त्यो कुटेको दुला आएर मै भएर बसेर भनेर मलाई हेर्नु गएको कालो मान्छे रातो गन्जी लाएर सिक्री तैँले लाएर त्यहाँ ठुस्स बसेको, ऊ पनि हेरे हेरे म पनि हेरे हेरे, हाल त हलदार त मै भएर बसेर भनेको छु म फेरि त्यो पुछेको दुला होला भनेर आँखाले हेर्न। त्यहाँबाट त्यो पनि भात खाएर आएको, ऊ चाहिँ भात खाएर घर आउँछ आएको थियो र हजुर। फेरि भएन त्यो केटीलाई त हेरेँ भने फेरि फर्केर आयो भने गोबर्नी चौतारा फेरि फर्केर आएको अरे। दुई खिली चुरो खाएर फर्केर आउँदाखेरि बल्ल देखेँ भने लु त्यहीँ जाउँ हामी भनेर लाएर नि लेखेको कुरो यस्तो हुँदो रहेछ। वैशाखमा बिहा अरे, त्यत्रो उसमा भएन वैशाखमा। म रोड्न पऱ्यो त म रोड्ने थिइनँ, रोड्ने थिइनँ, म त राम्रै खोज्थेँ होला। अब ऊ बेलामा बोल्न नपाएँ नि, जस्तोमा जे उठ्थेँ। मैले बिहा वर्ष मलाई बिहा गोठ कटेर जम्मै तिनवटा त घरै बनाएँ। गोठ कटेर भन्ने नि त कति कति टाढा बनाएँ गोठ, बेसी दुई फेर थार बनाएँ, गाममा दुई फेर बनाएँ, तिन फेर बनाएँ।
कामको कुरा गर्ने त डी लिएर तल्लो तिन चारवटा बन्चरा कोदालो खायो, त्यो उझिली बसेको डीमा, माइली बसेको डीमा उत्तिकै खायो, ढाममा उत्तिकै खायो। दुःखको कुरो गर्ने त तिन घरलाई पुग्ने ढुङ्गा बोकेर सकियो। त्यो त आमा पनि थियो त्यो बेलामा त। एकपल्ट डोरो बाँध्नु गएको अबेर लाग्यो क्या, अबेर लाग्यो। अनि यसलाई भित्र पस्नु दिने होइन भने फेरि आ म यहाँ आइथेँ, आ ए म यहाँ आ त्यहाँ ओहोर त दैलो नहर भने है मैले फेरि ए मैया मैया हजुर दैलो त्यहाँ ओहोर त बसेर ओहोर त पछि ओर्दिँदैछ के भनेको बल्ल बल्ल दैलो वरि अनि त्यहाँबाट झगडा त्यसमा त्यति भयो कि झगडा गर्दा त्यति हो नि। त्यहाँबाट छोरीको पनि बिहा गरेको थिएँ। त्यसो भए पनि त्यहाँबाट गहुँ छरेको थिएँ, ढाममा गहुँ छरेको थिएँ, अनि पुणो छरेको थिएँ। तेरो बाबु चाहिँ हजुरबाबु चाहिँ त्यहाँ ढुङ्गा छाइराखे, घर ढुङ्गा छाइराखे, पारी छाइराखे। मेरो पालो झनक्क रिस उठेर आज गाउँ चर्न जान्छ भनेर भने, गाउँ कुरो जान्छ गएको त बाबुले छानाहरू देखेको हजुरबाबुले। अनि तेरो बाबुले भन्यो, ओइ बाबु आमा त कता गयो, गाउँ गयो कता गयो। पछि पछिबाट लुगा पनि नलागेर ज्वरोको उठेर ए आमा आमा भनेर बोल्यो, ए आमा होइ, ए आमा होइ भने त्यहाँबाट भने अरे। त्यहाँबाट गएँ टुई टुई म त्यो कुवा पानीको तेर्सो बाटो पुगेँ, बाबु त तेर्सो बाटो पुग्यो। त्यहाँबाट ए आमा कहाँ जान्थ्यो, गाउँ कुर्नु जाने हो, कतै जानु भने। त्यहाँबाट म कपालमा 6000 साबुन पनि छैन भने फेरि 2 रुपियाँ दाम दिएर जा जा यसले साबुन किनेर न म जान्न मामाको घरमा म गाउँ कुर्छु भनेर पठाएँ। बाउ रुझ्यायो, म गाउँ कुर्न त्यहाँबाट पुणो सरेको थिएँ, खोला नुहाउन गएको थिएँ है, गएको त यताउति हेरेर त यताउति आमा त गएछन् क्या भनेर ए आमा ए आमा भन्दै गयो खोला है। मैले भाले लिएर उत्तिखेर पठाएको थिएँ नि, भाले लिएर माइत पुगिगयो भनेर उत्तिखेर पठाएको थिएँ नि। त्यहाँबाट त्यही हो झगडा भनेको।
तत्कालीन ब्राह्मणहरूद्वारा दलितहरूप्रति गरिने हेय दृष्टिको कारणले उहाँमा छोरालाई शिक्षा दिने प्रेरणा पलायो।
वर्ष दिनमा बाली बुझाउन सेर्मा बुझाउन लौ सेर्मा लिएर आइज भन्थे, रसिद दिया पोको पारेर थैला हालिराखिन्थ्यो। त्यो कुन हो कुन हो चिन्न नसक्ने, फेरि त्यो पोकै लिएर गएर कुन चाहिँ हो अहिलेको भनेर चिनाउन लाउनु पर्ने। त्यो चिनाउन लाँदाखेरि अब यी शोषक बेचाराहरूले ए उनीहरूको कोठा कोठामा पढाउँथे। त्यो यसो पढेको सुन्नु ए त जा तिमीहरू मतवाली जातले चाहिँ पढेको सुन्नु हुँदैन पनि भन्थे। त्यो इख लिएर छोरो पढ्ने भएपछि छोरालाई स्कुल घुसायो। स्कुल घुसाएर चाहिँ एउटा 300 रुपियाँ दिएको थियो सरकारले स्कुल बनाउनु भनेर। त्यो लौटन बुढाले खायो। अनि गाउँघरलाई सबैलाई चन्दा गर्ने भनेर चाहिँ सबैले सहयोग गर्ने भनेर एउटा त्यो साउनी पानी माथि एउटा झुपड बनाए। त्यहाँ झुपड बनाएपछि छोरालाई मैले पढ्न पठाएँ। पण्डित बुढाले पढाउँथे। त्यहाँबाट त के भन्ने भने यी मुर्दाहरू अरू अरू मुर्दाहरूले तँ त्यहीँ गएर के अरे पण्डित गुरुको गोडा धोइदिनु पहिला भनेर सिकाउँदो रहेछन् क्या हाम्रो छोरालाई। त्यो पण्डितलाई फिस हालौँला भनेर के गर्दो रहेछन्। अब धोइदिने नि कहाँ सक्नु, त्यसो हुँदा हुँदै छोडिदिए पण्डितले, हेत तेरि भनेर त्यो कामै छोडिदिए। स्कुलै याङ्चोले स्कुलै नपाउने भन्ने ऊ आयो। त्यहाँदेखि मेजर बुढा आएपछि बरादिया नि त्यस्तै स्कुल ढलेर बसेको थियो। त्यो स्कुल मागेर गिन्नी सौर, कोल्यात, रानागाम, याङचोक, बरादी सबैको चाहिँ केटीकेटीहरू हाम्रो बड्डामा आएर पढ्ने बनाए। बनाएर त्यसो गर्दा नि मैले घुसाएरै छोडेर अनि छोरो पढेर अनि आँखा देखेको।
पहिलो कुरो त दलितहरूले पढ्ने कुरै हुँदैन थियो। त्यसपछि हामी पढ्नुपर्छ भनेर स्कुल मेरो हजुरआमाले मलाई बोकेर लैजानु भएको हो। मेरो एकजना दलित साथी थिए र स्कुल सानो झुप्रो थियो, त्यसमा खाट हालिएको थियो र त्यो खाटमा अरू जातिकोलाई खाटमा राखियो, हामी दुईजनालाई चाहिँ तल भुइँमा छुट्टै राखिया हुनाले म चाहिँ जान इन्कार गरेँ त्यो स्कुलमा। अनि त्यसपछि त्यो स्कुल पछि गएर छुट्टै ठाउँमा सारियो। त्यसपछि रामबहादुर गुरुङ भन्ने मास्टर आए र उनी चाहिँ काठमाडौँवासी भएको हुनाले उनले त्यस्तो किसिमको भेदभाव हुन दिएनन् र अनि हामी दलितहरूले पनि सजिलैसँग सँगै बसेर पढ्ने मौका पाइयो। मैले एकपल्ट 10 कक्षामा अर्धवार्षिकमा फेल भइसके नम्बर 2 विषय लायो। त्यसपछि म निराश भएर म पढ्न छोड्नलाई तयार थिएँ, तर बुवाले छोड्न दिनु भएन। त्यसपछि मैले चाहिँ एसएलसी पास गर्ने मौका पाएँ र यदि त्यो बेलामा बुवाले हुन्छ त छोडा ठिकै छ भनिदिएको भए म यस्तो हुन सक्थिनँ र बाकै प्रेरणाबाट मैले पढ्ने मौका पाएँ र जागिर खाएँ।
उहाँको छोरा स्नातक तह उत्तीर्ण भएर शिक्षकको जागिरबाट अवकाशको जीवन बिताइरहनु भएको छ। चारवटी छोरीहरूलाई पालन पोषण गरी छोरालाई पढाउनको लागि उहाँले थुप्रै जग्गाहरूमा महीको काम गर्नुभयो र जग्गा कमाउन नपाइने डरले मैयानी हक भन्ने लिनु भएन।
मैले कति भने पण्डितको 35 मुरी माटो, काइँली साउनीको 20 मुरी माटो, गलमटिनीको 30 मुरी माटो त्यति रोपेको थिएँ। मैनी आयो। मैनी आउँदाखेरि अब सोझो जमाना, अब उनीहरूको धान पराल जम्मै गाममा लैदिने, टाउमा पराल भकरीमा धान गरिदिने, आफ्नो पनि बोक्नु पर्यो। त्यो यहाँबाट उनीहरूको भाग बोकेर लगेको हामीले केही पनि पाइँदैन थियो, आफ्नै खेतालाले बोकेर लैदिनु पर्थ्यो। त्यसो गर्दा नि आगो खेत दिँदैन कि साहुले भन्नु पर्थ्यो, दिएन भने कसरी जान छोरछोरी पाल्ने भन्ने पर्थ्यो। अहिले यहीँको यहीँ पनि दाइँ हालेर छोडिदियो, लय लैजा नलय नलैजा, तेरो खेत they they नदे नदे भन्छन्, भनिन्छ। अब हामी नै रोप्न सकिँदैन, आफ्नै व्रत बाखा यही पनि। अब के गर्ने?
अनि त्यही त मैयानी किन नल्याएको त मैयानी?
अनि त्यही नै साहुदेखि डराएर त बा के हो क्या हो। अब कसैले भने अब मैयानी लेखेपछि चाहिँ सधैँ रोप्नुपर्छ, माटो समय भएको वर्ष जुन छ त्यो वर्ष यति भएको थियो, यति यसले यति घटायो भन्छन्, के गर्छन् भन्ने डर लाग्यो। उनीहरूले त्यति राखेर साहुसँग सोधेँ। अब पण्डितले भने मन लाए लेख बाबु, मन नलाए नलेख, म लेख पनि भन्दिनँ नलेख पनि भन्दिनँ भने 10-15 वर्ष चाहिँ खाइसकिएको थियो। भइहाल्यो, अब अर्काको क्या हो क्या हो भनेर नलेखेको मैले। थाहा छैन, अध्याय थाहा छैन।
अर्काको अझै रोपेको छैन भनेर अनि त्यतिकै छोडिदिएँ।
आफ्नो सिप र मेहनतका कारण उहाँ गाउँभरि चर्चित हुनुहुन्छ।
राम्रो छ जम्मै कुरो व्यवस्था, जम्मै खेतीबालीको राम्रो उ गर्ने एकदम क्या किसानी गर्नुको राम्रो छ क्या। उहिले उहिले घर बनाइन्थ्यो बाह्रसित।
कस्तो बनाउँथ्यो घर?
है यस्तै के त्यो खरको छाना झोप्रा झुप्री, आजकलको बजारै जान्दैन नि।
मूल नाइके थिएँ। खरको छानाको घरलाई चाहिँ म याउँचोको घरलाई चाहिँ म नभयो भने घर उभिँदैन थियो। 5 रुपियाँ दिन्थे, 5 रुपियाँ खान्थेँ भनौँ न। 5 रुपियाँ फलानाले नडाक्ने, ऊ मुढाएर आएपछि त 5 रुपियाँ पड्काउँछ भन्थे, ढाक्दैन थिएँ। अनि घर थाले ढोका बसाउनु नसकेर फेरि मै घर आएर होइन ताना गए त ढोकै बसिएन भन्थे। अनि फेरि गएर अनि गरिदिन्थेँ।
लगनशील हुने, काम गरेर नथाक्ने र झैझगडा नगर्ने उहाँको मुख्य गुणहरू।
त्यो काठ बोक्न जाँदाखेरिमा म चाहिँ खार्दा बोक्दा म चाहिँ अलि बलियो, ऊ चाहिँ अलि निर्दोष थियो क्या पहिलेदेखि नै। अझ मसित चाहिँ त्यो काम गर्न अलि सक्दैन थियो। यो बुढी बाहुनको उहाँ चाहिँ याउँचौमा घर थियो, त्यो पिँढीको चाहिँ त्यहाँ पाली हालिदिए भनेर त्यहाँ उ गर्दाखेरिमा त्यो लामो काठ 70 लामो लामा हामीले चाहिँ दुईजनाले बोक्न पनि नसक्ने। ऊ म चाहिँ अलिक बलियो, बलियो, ऊ चाहिँ सक्दैन। यो खाली बुढाले कुन दिन मलाई मार्छ मलाई भनेर हाँसो लाग्थ्यो।
उहाँका सँगैका साथीहरू केही परलोक भइसके भने केही थलिएर बसेका छन् तथा केही अद्यावधिक काम गर्दैछन्।
उनीहरू धरि खेल्दा थियौँ, कान्छा बुढा आएर वनमनै लडेर लडेर त्यो काँडा गाडी दौडिएको घटना छ, त्यति हो।
तास खेल्नु भयो?
त्यो चाहिँ तास खेल्यो भनेर लखेट्यो कि सार्कीसँग बसेर खेल्यो भनेर लखेट्यो?
खेल्यो भनेर अहिले खेल्दाखेरि बुढाहरूले गरिदिए।